म अब फेरि अर्को दोस्रो खानीमा छिर्दैछु। यो खानीलाई हेर्नुहोस् है, म अब खानीभित्र छिर्दैछु। यी हाम्रो भाइहरू पनि, यी सानो जेन्जी भाइहरू, कक्षा 5-4 मा पढ्ने भाइहरूलाई पनि हामी लिएर आएका छौँ। भाइहरूले पनि साँच्चीकै पनि यो ढुङ्गा खानी कसरी ढुङ्गा निकालिँदो रहेछ भन्ने कुरा चाहिँ भाइहरूले चाहिँ एउटा शैक्षिक भ्रमणको रूपमा पनि भाइहरूले लिँदैछन्। पहम सूर्यजी, लाइट देखाऊँ पर्खिम। यसरी चाहिँ हामी खानीभित्र छिर्दैछौँ। हामी जम्बो टोली, आज हामी 5 6 7 जनाको टोली चाहिँ हामी यसरी ल्याएपछि यहाँ सिँढी छन् ल्याएपछि पहिला पहिला हाम्रो बुवाहरू चाहिँ बक्कीमा, त्यस्तै गरी ताराखोलाको बक्की होइन, त्यस्तै गरी यो माझखर्कको खानीहरूमा भर्याङ हालेर यसरी झारा लगाएर तपाईँको चाहिँ हल्लुडो लगाएर ढुङ्गाहरू बोकेको देख्दाखेरि साँच्चीकै पनि आज हाम्रा ती बुवाहरूलाई, हाम्रा आमाहरूलाई जसले यातायातको सुविधा, गाडी घोडाहरूको सुविधा नहुँदाखेरि पिठ्यौमा बोकेर घरहरू मन्दिरहरू निर्माण गर्ने काममा उहाँहरूले चाहिँ यसरी ढुङ्गाहरू यहाँबाट बोकेर जानुहुन्थ्यो।
लाइट बालेर भ्लग बनाउँछु ल। बक्की
साँच्चीकै पनि आज म उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु, जसले थुप्रै दिनसम्म झारा लगाएर यत्रो लामो बाटोमा उहाँहरूले जसरी ढुङ्गाहरू बोकेर चाहिँ उहाँहरू जसरी जानुहुन्थ्यो र सबैले गाउँमा अर्म पर्म गरेर झरालीको मार्फतबाट पनि उहाँहरूले जसरी सघ्याउने काम हुन्थ्यो, आज उहाँहरूलाई पनि म सम्झन चाहन्छु। र देख्न सक्नुहुन्छ यसरी ढुङ्गाले चिनेर टेका लगाइएको छ। ल हेर्नुहोस् है, यो पहाडै साँच्चीकै पनि एउटा प्रकृतिको उपहार देख्न सक्नुहुन्छ। यो हामी देख्न सक्छौँ यो खानीलाई हेर्नुहोस् कति हो कति भित्र छ यी खानीहरू। यसरी ल देख्न सक्नुहुन्छ, हामी भित्र चाहिँ गइ नसक्नु अपार छ। ल हेर्नुहोस् है त, यत्रो भित्र चाहिँ कति हो कति यो भित्र गहिराइमा साँच्चीकै पनि हामी यहाँभित्र छिर्दाखेरि चिसो महसुस भइरहेको छ। यसरी चाहिँ पानीहरू छोरिरहेको छ ढुङ्गाले, देख्न सक्नुहुन्छ है। यसरी चाहिँ अडाइएको छ लगाएर चिनेर कति मेहनतका साथ साँच्चीकै पनि उहाँहरूको लगानी थुप्रो छ। यो लगानी गरे अनुसार साँच्चीकै पनि राज्यले यस्ता खानीहरूमा उहाँहरूलाई छुट्टै खालको व्यवस्था गर्न सक्ने हो भने साँच्चीकै पनि मनग्गे आम्दानी चाहिँ हामी कमाउन सक्छौँ भन्ने हामी देख्न सक्छौँ। यो ताराखोलाको हामी खानीमा छौँ। हाम्रा यी भाइहरू जेन्जी भाइहरूले पनि हेरिरहेका छन्, अवलोकन गरिरहेका छन् है। यसरी चाहिँ ढुङ्गा निकालिँदो रहेछ।
मनी गएको खानीमा एकचोटि बेच्छु भन्ला ठुलो होस्।
ल हेर्नुहोस्, हाम्रो भाइहरूलाई पनि आज शैक्षिक भ्रमणको रूपमा भाइहरूले हामी पनि जान्छौँ भनेर चाहिँ भाइहरूले जो रिक्वेस्ट गर्नुभयो ल जाऊँ त नि भनेर चाहिँ हामी सँगसँगै आइयो। र भाइहरूले पनि साँच्चीकै घरका ढुङ्गा छाउने ढुङ्गाहरू कसरी निकालिँदो रहेछ भन्ने कुराहरू साँच्चीकै मेरो पनि यो पहिलो अनुभव हो।
कस्तो राम्रो निस्किने रहेछ त सानो ढुङ्गा देख्यौ।
म पनि आज पहिलो अनुभवको रूपमा यसरी चाहिँ हेर्न अवलोकन गर्नका लागि आएको छु। साँच्चीकै यो हेर्दाखेरि हामी अब धेरै धेरै भित्र छ यो, हामीलाई सबै कुरा यहाँको चाहिँ थाहा छैन। हामी सबै अब भित्र पनि धेरै नजाउँ कि जस्तो लाग्छ होइन। हामीलाई यहाँको वातावरण, यहाँको के कस्तो हुन्छ भित्रको हामीलाई अनुकूल हामीलाई सबै थाहा छैन। अझ यो धेरै कति हो कति भित्र छ, यो भित्र नगइसक्नु छ है। हामी तपाईँहरूलाई यति भाग मात्र देखायौँ, अब हामी यहाँभन्दा तल नजाउँ, यहाँभन्दा झनी बाटो अझै भित्र कति छ है। अत्यन्तै यो एकदम रिक्सीपूर्ण छ साँच्चीकै पनि। यी प्रकृति यो भित्र आएर बोल्ने कुरा त होइन, साँच्चीकै होइन। घर्कियो भने हामी भित्रकै भित्र भइयो भने के कस्तो होला है, अचम्म छ अत्यन्तै। जसरी लाउरेले चाहिँ खुकुरीमा चाहिँ धारमा चाहिँ हात राखेर जुन जोखिम बोलेर चाहिँ जुन चाहिँ युद्धमा चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यस्तै साँच्चीकै पनि यो खानीभित्र पनि त्यस्तै सङ्घर्ष छ। आफ्नो प्राणलाई आहुति दिएर यहाँ चाहिँ एकदम रिक्सीपूर्ण जोखिमपूर्ण काम गर्नुपर्ने बाध्यता छ। देख्न सक्नुहुन्छ हामीले साँच्चीकै पनि यो हेर्दै गर्दाखेरि यहाँभन्दा भित्र अझ तल कति हो कति छ। हामी त लगभग लगभग पनि हामी 500-700 मिटर चाहिँ हामी भित्र छिरिसक्या होला, तर यहाँभन्दा अझ भित्र जाने हो भने हामी साँच्चीकै पनि यो अत्यन्तै रिक्सीपूर्ण छ। देख्न सक्नुहुन्छ यहाँ पनि एउटा आफ्नो ज्यानलाई आहुति राखेर साँच्चै पनि एउटा युद्धमा फर्किएको, जुन युद्धमा चाहिँ होमिएको सिपाही साँच्चीकै पनि युद्ध जितेर फर्किन्छ कि फर्किँदैन भन्ने उसको परिवार र चाहिँ उसलाई जस्तो भान हुन्छ, त्यस्तै साँच्चीकै पनि यहाँ पनि जो चाहिँ यहाँ चाहिँ जसले ढुङ्गा निकाल्नुहुन्छ उहाँहरूलाई पनि आफ्नो चाहिँ यो प्राण साँच्चीकै पनि यो खानीबाट भित्रबाट बाहिर हामी सकुशल निस्किन सकिने हो कि होइन भन्ने पनि एउटा चाहिँ आफ्नो शरीरलाई चुनौतीका साथ एउटा बाजी राखेर गर्नुपर्ने काम एकदम चुनौतीपूर्ण रिक्सीपूर्ण काम छ।
के भयो कता हिँडेको?
हामी आज साँच्चीकै पनि यो काम देख्दै गर्दा हामीलाई
म अघि जान्छु।
एउटा हामीलाई अनुभव भइसकेको छ। देख्न सक्नुहुन्छ यी मैले तपाईँहरूलाई यो भिडियो जानकारीको लागि हामीले त यो जानकारी देख्यौँ, तपाईँहरूलाई पनि जानकारीको लागि चिप्लो छ, खानीभित्रको पानी चिप्लो छ, चिसो छ, हामी लोटिने के भन्ने रिस्क छ। हाम्रा भाइहरूलाई पनि आज हाम्रो एउटा भ्रमण, शैक्षिक भ्रमणको रूपमा पनि हामीले देख्न सक्यौँ। साँच्चीकै पनि हाम्रा विद्यालयहरूले पनि यस्ता खानीहरूमा शैक्षिक भ्रमणको रूपमा लिन सक्यो भने साँच्चीकै पनि भाइ बहिनीहरूलाई चाहिँ एउटा कुशल पाठ बन्न सक्छ।
यताबाट फेरि अर्को।
हाम्रा विद्यालयहरूले पनि यस्ता खानीहरूमा भाइ बहिनीहरूलाई यो देखाउनका लागि साँच्चीकै पनि लिनुपर्ने जस्तो देखिन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो खानी चाहिँ ल हेर्नुहोस् यहाँ कति भित्र छ। हामी तपाईँलाई थोरो भाग मात्र देखाएका छौँ। अत्यन्तै ल हेर्नुहोस् यहाँ भत्किएको होला, यो घर्किए जस्तो छ, अत्यन्तै रिक्सीपूर्ण छ। ल हेर्नुहोस् यसरी चाहिँ ढुङ्गाहरू निकालिएको छ। यसलाई टेकाको रूपमा होला, यसरी चाहिँ यहाँ हेर्नुहोस् साना बगरहरूलाई चाहिँ यसरी चाहिँ टेकाको रूपमा चिनिएको छ, यो नघर्कियोस् र यसलाई चाहिँ कचडाको रूपमा चाहिँ यसलाई व्यवस्थापन गरिएको छ। देख्न सक्नुहुन्छ राम्रोसँग व्यवस्थापन गरिएको छ।
अगाडि कस्तो छ।
यो लगभग लगभग त्यहीँसम्म होला जस्तो छ, यो भर्खर खुलेको खानी जस्तो छ। यस्ता खानीहरू चाहिँ धेरै छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले, अन्दाज लगाउन सक्नुहुन्छ।
उताको त।
हामी ताराखोला गाउँपालिका-१ माझखर्कमा छौँ। यो माझखर्कको खानी, यस्ता खानी हजारौँ छन् खानी यहाँका आम्दानीका स्रोतहरू बन्न सक्छन्। यहाँलाई सरकारले साँच्चीकै पनि उचित खालको एउटा व्यवस्थापन गर्न सक्यो भने यस्ता खानीहरूलाई हामीले व्यवस्थित तरिकाले सञ्चालन गर्न सक्ने। यो त व्यक्तिगत लगानीमा मात्र गरिएको खानी हो, तर नेपाल सरकारले यस्ता खानीहरूलाई व्यवस्थापन गर्न सक्यो भने साँच्चीकै पनि हामीले मनक्कै आम्दानी यही देशमा, हाम्रै नेपालमा साँच्चीकै पनि सुनफल छ र साइलो दाई यही म्याटो चलाए भन्ने जुन गीत छ, यो गीतले पनि सावर के बोल्छ भन्दाखेरि यस्ता खानीहरूलाई हामीले साँच्चीकै पनि सञ्चालन गऱ्यौँ भने, सरकारले यसमा चाहिँ लगानी गर्यो भने, हामी जस्ता बेरोजगार युवाहरूलाई रोजगारको सिर्जना गर्यो भने साँच्चीकै पनि देशमा चाहिँ पैसा यहीँ कमाउन सकिन्छ भन्ने पनि एउटा उदाहरण यो खानीबाट हामीले सिक्न सक्छौँ। यो अर्को पार्ट 2लाई मैले यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।